अब सुरु हुँदैछ नेपाली सेनाबाट खुकुरी ड्रिल। नेपाली सेनामा विभिन्न प्रकारको हात हतियार, आधुनिक हात हतियार भए तापनि खुकुरीलाई नेपाली सेनाले प्रमुख हतियारको रूपमा अझै पनि आत्मसात गरेको पाइन्छ। हामीलाई गर्व छ, हामी एक वीर गोर्खालीका सन्तान हौँ। यति भन्दै गर्दा हामीले यो कहिल्यै भुल्नुहुन्न कि हामी वीर गोर्खाली भनेर विश्व सामु हाम्रो पुर्खाले चिनाइरहँदा यो खुकुरीको निकै ठुलो भूमिका रहेको पाइन्छ। चाहे त्यो नालापानीको युद्धमा होस्, चाहे त्यो पूर्व टिस्टादेखि पश्चिम काङ्गडासम्मको लडाइँमा वीर गोर्खाली भनेर चिनाउनुमा यही खुकुरीको महत्त्वपूर्ण योगदान रहेको छ। अङ्ग्रेजहरू पनि हाम्रो खुकुरीदेखि निकै नै त्रसित र निकै भयावह स्थिति सिर्जना गर्नुमा खुकुरीको निकै ठुलो भूमिका रहेको पाइन्छ। अझै पनि विश्वमा हाम्रो खुकुरीको सान घटेको छैन। हाम्रो खुकुरीको सान, हाम्रो खुकुरीको इज्जत नेपाली सेनाले अझै पनि आत्मसात गर्दै लगेको पाइन्छ। यदि हामीलाई कसैले वीर गोर्खाली भन्छ भने त्यो गोर्खाली हुँ भन्न गर्व लाग्न साथ हामीले खुकुरीलाई झट्टै सम्झिन्छौँ। खुकुरी एक यस्तो हतियार हो जसको सहायताले हामीले जुनसुकै बैरीलाई, दुश्मनलाई पनि एकैचोटमा प्राण लिन सक्छौँ। त्यसैले नेपाली सेनामा खुकुरी झनै निकै लोकप्रिय हतियारको रूपमा रहँदै आएको छ। विश्व सामु हाम्रो खुकुरीको सान, खुकुरीको इज्जत अझै पनि दर्शाउनलाई नेपाली सेनाले मुख्य भूमिका खेल्दै आएको सर्वविदितै छ। हाम्रा पुर्खाले रचेको इतिहासमा ती वीर योद्धाहरू अहिले पनि हामी सम्झन्छौँ। कालु पाण्डे, भक्ति थापा, अमर सिंह र बलभद्र कुँवर जस्ता वीर योद्धाहरूले यही खुकुरीको भरमा विश्व सामु एउटा इतिहास बनाएका थिए। अहिले हाम्रा नेपाली सेनाका जवानहरूले देखाउँदै गर्नुभएको कला पनि यही वीर पुर्खाहरूले रचेको एउटा इतिहासको एक नमुना हो। दुनियाँ सामु कहिले नझुक्ने यो वीर गोर्खालीको सन्तान अब पनि यही खुकुरीले इतिहास रच्नेछ। यही बहादुरीका साथ भावी आउने सन्ततिहरूलाई पनि नेपाली सेनाले हाम्रा पुर्खाको इज्जतलाई कायमै राख्नमा ठुलो महत्त्वपूर्ण योगदान दिएको हामीले पाउन सकिन्छ। यदि हामीलाई कसैले बहादुर वीर गोर्खालीको सन्तान भन्छ भने त्यसको क्रेडिट यही खुकुरीलाई पनि जान्छ। हामी नेपाली भन्नु र खुकुरी भन्नु पर्यायवाचक शब्द जस्तै हो विश्व सामु। त्यसैले हामी अझै पनि यो खुकुरीलाई सलाम गर्छौँ। यस खुकुरीको अझै पनि हामी महिमा गाइरहने गर्छौँ। अझै पनि म भन्न चाहन्छु, यदि हामी गोर्खाली वीर हौँ भनेर विश्व सामु चिनायो भने सबैभन्दा ठुलो हतियार त्यतिखेरको यही खुकुरी रहेको पाइन्छ। हामीले इतिहासको कुनै पनि कालखण्डमा बहादुरिताको हामीले नाम र इज्जत र गाथा कोरेको छौँ भने यसमा सबैभन्दा ठुलो भूमिका यही खुकुरीको थियो। त्यसैले यो खुकुरीलाई अझै पनि म सलाम गर्न चाहन्छु।